शान्तिपूर्ण तरिकाले हात जोड्दै न्याय माग्दै गर्दा वित्तीय पीडितको समस्या समाधान हुनुपर्छ, सहकारी पीडितको समस्या समाधान हुनुपर्छ। देश ग्रे लिस्टमा पुग्दैछ भनेर एक वर्ष अगाडिदेखि चिच्याउँदै थिएँ। यही अहिले रहेका सहकारी मन्त्री बलराम अधिकारीलाई टेबलमै भनेको थिएँ, तपाईँले विचार गर्नुहोस्, देश ग्रे लिस्टमा पुग्दैछ। म यो देशको देशद्रोही होइन, देशद्रोहीले यो देशलाई ग्रे लिस्टमा पुर्याउँदैछन्, बचाउनुहोस् है, यसको समाधान गरेर भन्दै गर्दा नसुन्ने सहकारी मन्त्री बलराम अधिकारीले नै यो काम गरिरहेका छन् र यसमा संलग्न भएका सबै यो देशका देशद्रोही हुन्। यो देशको अर्थव्यवस्था तहस नहस गराउने सबै देशद्रोही हुन्। यो देश सक्न चाहिरहेका छन्। यसरी चल्दैन देश। यहाँ पूर्व सुरक्षाकर्मीहरूलाई कहिलेकाहीँ धम्की दिएको जस्तो देखिन्छ। हिजो एउटा सिस्टम थियो, चेन अफ कमान्ड चल्थ्यो, तर त्यहाँबाट बाहिर आइसकेपछि स्वतन्त्र नागरिकको हैसियतमा हिजो गरेको रगत पसिनाले, हिजो दिएको योगदान, देशलाई दिएको योगदानका कारणले गर्दा आज त्यो तलब भत्ता खाएको, तिमीहरूको घरबाट ल्याएर दिएको त्यो तलब भत्ता होइन जुन चाहिँ बन्द गरिदिन्छु भन्ने तिमीहरूलाई कुनै अधिकार छैन।
ButwalToday.com. साझा विचार, ताजा समाचार।